व्यवस्थित जग्गा पनि उपलब्ध गराएको चाहिँ अवस्था थियो र काठमाडौँ सहुलियतपूर्ण ऋण पनि उपलब्ध गराइएको थियो तत्कालीन अवस्थामा।
यो जग्गाको चाहिँ जुन किनबेचमा पनि त्यति ठुलो उत्साह छैन भनेर चाहिँ आइरहेको छ नि त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर अब हामीले चाहिँ यो जुन अहिले अध्ययन जुन प्रतिवेदन तपाईँहरूले दिनुभएको छ, यसलाई अब हामीले चाहिँ क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ अब कार्यान्वयन गर्दै गयो भने त नेपालको इकोनोमी त त्यसै पनि यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ के छ भन्दाखेरि योगदान यसले चाहिँ पुर्याउनेछ यो हाउसिङ सेक्टरबाट चाहिँ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर अब यसमा यो प्रतिवेदन तयार गर्दाखेरि गभर्मेन्ट पनि यसमा चाहिँ इन्भल्भ भएको छ, प्राइभेट सेक्टर्सहरू पनि इन्भल्भ भएको छ र तपाईँहरूले चाहिँ अझ इन्टरेक्ट गरेर चाहिँ इन्डिभिजुअल बेसिसमा पनि जसको यसमा चाहिँ इन्ट्रेस्ट छ सबैको चाहिँ अब आइडियाजहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ प्रतिवेदन तपाईँहरूले चाहिँ दिनुभएको छ। र यसलाई चाहिँ अब हामी चाँडै नै यसलाई चाहिँ एक्सनमा लग्नको लागि गर्ने काम, किन भन्दाखेरि हामीलाई पनि थाहा छ कि नेपालको इकोनोमीमा यो चाहिँ जुन तपाईँहरूले चाहिँ यो रिपोर्टमा पनि भन्नुभएको छ कि अब सहरमा चाहिँ के हो भन्दाखेरि रेन्टमा बस्ने मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ अलि ठुलै भइरहेको छ। अब रेन्टमा चाहिँ किन गर्ने, बरु चाहिँ निम्न वर्ग र चाहिँ मध्यम वर्गहरूलाई चाहिँ हाउसिङबाट नै बरु चाहिँ आफ्नै सम्पत्ति हुने गरिकन अब आफू चाहिँ ओनर हुने गरिकन गर्ने चाहिँ त्यो कन्सेप्टलाई अगाडि बढाउन सक्यो भने त यो हामीले चाहिँ इकोनोमीमा त यसले चाहिँ धेरै ठुलो एउटा चाहिँ योगदान पुर्याउने भएको हुनाले यसलाई चाहिँ अब हामीहरूले चाहिँ कार्यान्वयनमा लग्नुको लागि यसमा चाहिँ चाँडै नै हामी चाहिँ यो चाहिँ सबैले चाहिँ चाँडै नै यो चाहिँ जुन सहरी विकास मन्त्रालयबाट यो जुन प्रतिवेदन र प्रतिवेदनको रिपोर्ट अनुसार काम एक्सनमा गएको चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुनेछ भन्ने तपाईँहरू सबैलाई चाहिँ विश्वास दिलाउँदै पुनः एकपटक यो प्रतिवेदन तयार गर्नुमा हाम्रो संयोजकज्यू, सदस्यज्यूहरू सबैलाई यो चाहिँ मन्त्रालयकै तर्फबाट धन्यवाद दिँदै भनाइ टुङ्ग्याउँछु।